एउटा विषयमा कमेन्ट लेख्न भन्यो भने एकजना पात्रले 100वटा फेक आइडी बनाएर कमेन्ट लेखिरहेछ। अनि हामीले मूल्याङ्कनको आधार फेसबुक हो, मूल्याङ्कनको आधार त व्यवहार हो, मूल्याङ्कनको आधार त।
यो एउटा मलाई मन। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी नेकपा एमालेको सचिव पूर्व मन्त्री पद्मा अर्यालसँग संवाद गर्दैछौँ। नेकपा एमालेको अहिले सरकार छ, जसको एउटा कोलिसन पार्टनर कङ्ग्रेस छ। आसन्न प्रधानमन्त्रीको चीन भ्रमणलाई लिएर आज मात्रै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा चीन प्रस्थान गर्नुभएको छ र उहाँले जाँदा जाँदै बताउनु भएको छ, बीआरआई लिने हो तर अनुदानमा लिने हो, तर अनुदानमै हुन्छ। त यसको पछाडि जुन पेचिलो मुद्दा यतिखेर बीआरआई किन बनिरहेको छ, बीआरआई लिएर विशेष गरी नेपालका कम्युनिस्टहरू सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा एउटा बोली देखिन्छ विगतमा पनि, जस्तो एमसिसीको सवालमा पनि यस्तै एक किसिमको विरोधाभास जस्तो एक किसिमको कन्फ्लिक्ट र अन्यलताका बीचबाट विरोधका बावजुद पनि एमसिसी पास भयो। यसमा पनि विरोध थियो, कैयौँले राष्ट्रघाती भने, कैयौँले के के भने र अमेरिकी सेना आउँछ, अस्मिता लुटिन्छ, विविध विषयहरू। अन्ततः त्यो एमसिसी पास गर्न दलहरू सहमत भए, तर एमाले त्यो बेला प्रतिपक्षमा थियो। त अहिले एमाले सत्ता पक्षमा छ, त बीआरआई अहिले अगाडि बढाउनका निम्ति प्रधानमन्त्री अगाडि बढ्ने सम्भावना देखिएको छ। त यसमा कङ्ग्रेस किन चाहिँ रिजर्भेसनमा छ, अर्थात् यो पक्षमा देखिएन, ऊ अनुदानको पक्षमा देखिन्छ, ऋण लिने पक्षमा देखिएन। अब बीआरआई के हुन्छ, एउटा पेचिलो मुद्दा यो बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली यसपटक भारत भ्रमण जानु भएन, अर्थात् भारतले वास्ता गरेन भन्ने परेको छ, तर उहाँ चीन भ्रमण जाने विषय पनि बडो एउटा चर्चाको केन्द्रमा रह्यो। प्रधानमन्त्रीले कुन देश जाने कुन देश नजाने भन्ने विषय कति महत्त्वपूर्ण हो। के चीन भ्रमण लगत्तै नेपालको सत्ता गठबन्धन परिवर्तनको सम्भावना छ? यतिखेर जाल थापिरहनुभएका प्रचण्डको जालमा यसपटक देउबा पर्नुहुन्छ हुँदैन त? दोहोरो चालमा यतिखेर प्रचण्ड हुनुहुन्छ, एकातिर ओलीजीलाई उचाल्दै हुनुहुन्छ, अर्कोतिर देउबाजीलाई मनाउँदै हुनुहुन्छ। ओलीलाई बाइकट गरेर उहाँ सत्ता बनाउने या सरकार बनाउने दाउपेचमा हुनुहुन्छ। के हुन्छ त अब? कङ्ग्रेस एमाले सत्तामा हुनुहुन्छ, 4 महिना बित्यो, जनतामा निराशा जस्तो देखिएको छ र विशेष गरी प्रधानमन्त्रीले भन्नुभएको छ अब मन्त्रीहरूको समीक्षा हुन्छ र आलटाल गर्ने र यो बेतुकमा चाहिँ काम गरिरहेका कैयौँ मन्त्रीहरूको चाहिँ फेरबदलको सङ्केत उहाँले दिनुभएको छ। चीन भ्रमण लगत्तै कैयौँ मन्त्रीहरूको जागिर चैटी हुने सम्भावना देखिएको छ। आज यी यावतसँगै वर्तमान सत्ता गठबन्धन र आम जनतामा देखिएको निराशा र काठमाडौँका मेयर बालेन शाहले पछिल्लो समय एमालेलाई जरिवाना स्वरूप 1 लाख रुपैयाँ तिराउनु भएको छ। यो विषय किन यति धेरै बहसको विषय बन्यो? आज यिनै विषयमा नेकपा एमालेको सचिव पद्मा अर्यालसँग संवाद गर्छु। स्वागत छ म्याडम, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
अब संवादको सुरुवात त अरू विषय पनि गरौँला, तर यो बालेनजीको विषय अलिअलि नकोट्याइकन चित्तै बुझ्दैन। तथापि तपाईँलाई लाग्यो होला यो नसोधे हुन्थ्यो भन्ने होला, धेरै लामो भइसक्यो, तर यो चर्चा गर्न लायक चाहिँ विषय हो। कङ्ग्रेस एमाले माओवादी जति तपाईँहरूले यो देशमा लोकतन्त्र ल्याउनका निम्ति, संविधान ल्याउनका निम्ति आजको परिवर्तनको तपाईँहरू एउटा सम्भाग हो, तर हिजो चुनावबाट आउनुभएको मेयरले आज तपाईँहरूलाई सबक सिकाउँदै हुनुहुन्छ, अनुशासन सिकाउँदै हुनुहुन्छ, तपाईँहरूले यो गर्न पाउनुहुन्न। हालसालै तपाईँहरूले काठमाडौँमा एउटा प्रदर्शन गर्नुभयो जनजागरण सभा भनेर, त्यो सभा तपाईँहरूको व्यवस्थित भएन र दरबार मार्गमा चाहिँ तपाईँहरूले फोहोर गर्नुभयो र फोहोर मैला व्यवस्थापन ऐन अन्तर्गत तपाईँहरूलाई 1 लाख रुपियाँ जरिमाना बालेनजीले गर्नुभयो। यो विषय बडो विवादमा आयो। तपाईँहरूले भन्नुभयो हामी तिर्दैनौँ, यसको अधिकार छैन, यो यावत विषय तपाईँहरूकै नेताहरू सरकारकै प्रवक्ताहरू पनि बोलिरहनु भएको छ। किन बालेनसँग तपाईँहरूलाई डर भएर हो कि उहाँले गरेको यो दण्ड या भनौँ जरिवाना किन यति धेरै चर्चामा आयो म्याडम?
वास्तवमा यस्ता मसिना कुराहरू धेरै छलफल गरेर समय फ्याँक्नु त मलाई व्यर्थ नै लाग्छ होइन। बालेनजीले जे गर्नुभयो त्यो एकदम आग्रह पूर्वाग्रहपूर्णको कुरा हो। हेर्नुहोस्, किनभने जे विषयमा दण्ड गरिएको छ त्यो चिज त्यहाँ भएकै छैन। सभा भएको कुरा साँचो कुरा हो। स्वयंसेवकहरूले त्यहाँ मात्रै होइन, एमालेका जति पनि कार्यक्रम हुन्छन् उपत्यकाभित्र, हामीले त्योभन्दा पहिले पार्टी विभाजनको चरणमा एउटा ठुलो सभा गऱ्यौँ, त्यतिखेर पनि पखालेर छोडेका थियौँ हामी, त्यही ठाउँमा पखालेर छोडेका थियौँ।
त्यही ठाउँमा।
यसपटक पनि यद्यपि त्यहाँ एमाले केही फोहोर छोडेको भएदेखि मिडियामा ल्याएर उत्पात गरेर एमालेको फोहोर, एमालेको आची भन्दै अनेक खालको गर्थ्यो। के एउटा बदामका टुक्रा देखाउन सकेका छ? कार्यक्रम स्थलमा एउटा बदामको टुक्रा छोडेको पनि देखाउन सकेका छैन। हेर्नुहोस्, त्यति राम्रो ढङ्गले हाम्रा स्वयंसेवकहरूले सफा गरे, भिडियो क्लिपहरू पनि छ। अनि त्यो फोहोर फाल्नको निम्ति बोरा बोकेर हिँड्न त धेरै भयो नि त फोहोर, गाडी चाहियो भनेर महानगरको सफा हिँड्ने, सफा सरसफाइ बोक्ने गाडी माग्दाखेरि उल्टै जरिवाना लगाउने भनेको यो पूर्वाग्रहपूर्ण चिज नभइकन अरू केही पनि होइन। फोहोर भएको भए बालेनले यत्र यत्र मिडियाहरू पठाएर त्यहाँ छताछुल्ले बनाएर देखाउँथ्यो, कसैले एउटा कसिङ्गर देखाउन सकेको पनि छैन। त्यसैले हामी सचेतनतापूर्वक सरसफाइलाई ध्यान दिँदै आफूले गरेको फोहोर आफैले सफा गर्नुपर्छ भन्ने कुरो पहिलो पटक सिकाउने पार्टी एमाले पार्टी हो। सभामा अघिल्लो पटक हामीले सफा गरेर पहिलो पटक हामीले देखाएको थियौँ। यो अरूलाई पनि शिक्षा दिने पार्टी भनेको एमाले हो। त्यसैले एमालेलाई फोहोर गर्यो भनेर जरिवाना तोक्ने भनेको यो पूर्वाग्रहपूर्ण अनि अझ स्पेसल भन्दा राजनीति गरे हो क्या। के कारण अरू चिज त केही पनि छैन, नीति छैन, विचार छैन, केही छैन, के गर्ने भन्दा उटपट्याङ उटपट्याङ कुरा गरिदिएर अनि त्यसपछि ए पार्ने। अहिले त मास त एक खालको एकदम सतै बनिएको छ नि त, एकदम उटपट्याङ कुरा गर्दै ताली ठोकिदिने मास बनिरहेछ हाम्रो बिस्तारै। यही हाम्रो मानसिकता जे देखिएको छ त्यसबाट केही पाउँछु कि भनेर राजनीतिक फाइदाको निम्ति उनले गरेका हुन्। त्यो बाहेक एमालेको कुनै त्यहाँ कमजोरी छैन। हाम्रो सफा हामीले आफैले गरे हो
उहाँले आफ्नो स्थानीय सरकारको ऐन अन्तर्गत यो जुन फोहोर मैला व्यवस्थापन ऐन अन्तर्गत आकर्षित गरेर उहाँले जुन जरिमाना गर्नुभयो, यो अधिकार छैन उहाँलाई?
छैन। उहाँले चाहिँ ऊ राजस्व तोक्ने, दण्ड गर्ने अधिकार छैन उहाँलाई, त उहाँले गर्ने होइन। त्यसैले उहाँले गरेको राजनीति हो कि, उहाँले गरेको राजनीति हो। त्यहीबाट पनि अलिकति केही झर्छ कि वाइ वाइ हुन्छ कि भनेर अनावश्यक रूपमा मान्छेलाई चाहिँ तरङ्गित बनाइदिने, यस्तो खेलोमेलो खालि नचाहिने खेलोमेलो भए केही पनि गर्ने छैन कि। एउटा टिम भनेको यो ढङ्गले क्रियाशील भएको छ, यसको पछाडि कुनै लजिक पनि छैन। लजिकमा हो नि छलफल गर्ने त।
बालेनजी तपाईँहरूको पछि लाग्नुपर्ने कारण के त, के छ र उहाँले?
त्यो उहाँले तपाईँ त अगाडि चुनावको प्रसङ्ग नै उठाउनु, बालेन चाहिँ त एउटा चुनाव लड्नु, हामी त धेरै चुनाव लडेका छौँ।
तपाईँहरू त पार्टी, उहाँ व्यक्ति, कसरी? त्यही त
एमाले पार्टी त यो लोकतन्त्र स्थापनापछि आफैले स्थापनाको नेतृत्व गऱ्यौँ हामीले।
हो त।
आज जसले यो व्यवस्थाको स्थापना गरेर यो व्यवस्थामा लडीबुडी खेलिरहेका साथीहरू छन् अनि उनीहरूलाई अनेक ढङ्गले अपमान गर्ने कुरा भनेको उनीहरू आफै अपमानित हुने कुरा हो क्या। यो अन्ततगत्ता आफै अपमानित हुने चिज गरिरहेछन्। जसले व्यवस्था ल्याइदियो, जो लडेर व्यवस्था ल्याइदियो, जसले जीवनका कुर्बानी गरे, जसले सर्वस्व बिगारे, अनि त्यही व्यवस्थामाथि लडीबुडी खेलिरहेछ, त्यही व्यवस्थामा अनि पौडी खेलेर स्वाद चाखिरहेछ, अनि तिनै शक्तिमाथि अपमानित गर्ने यो कुनै सुहाउने कुरा हो? सुहाउने कुरै होइन नि। त्यसैले यो राजनीति पनि केमा गर्ने हो भन्ने कुरो छुट्याउन नजानेपछि केटाकेटीपन, अधैर्यता, यो बाहेक केही पनि होइन कि। राजनीति बुझेको भएदेखि यस्ता चिज हुन्छ। राजनीति त राजनीतिक हिसाबले हुन्छ नि, बहस छलफल त्यो हो। त्यसैले एउटा चुनाव भनेको कुरा सामान्य हो।
के लाग्छ म्याडम तपाईँलाई के लाग्छ बालेनजीलाई कहाँनिर चित्त दुखाइ भयो एमालेसँग?
सुन्नु खै अब त्यो म धेरै होइन
तपाईँको अध्यक्ष विरुद्ध उहाँले स्ट्याटस लेख्नुहुन्छ, तपाईँहरूले यो गर्नुभयो भने तपाईँहरूकै कारण, कहिले तपाईँहरूले बालबालिकाको तपाईँहरूको दुरुपयोग गर्यो भने तपाईँ नेताको बारेमा उहाँ लेख्नुहुन्छ, विविध विषयहरू।
होइन म भनिदिन्छु
अहिले यो प्रसङ्ग आएको कारणले मात्रै यो कुरो के लाग्छ म्याडम तपाईँलाई लागिरहेको खटिरहेको कि के कारणले?
होइन, उहाँलाई होइन
अहिले त तपाईँहरूलाई खिचडी गर्यो, 1 लाख मान्छे ल्याउँछु भन्थ्यो तर 1 लाख जरिमाना लिएर गयो।
छोडिदिउँ न, त्यो उहाँले गर्नुहुन्छ कि अरूले गर्छ, उहाँले त्यसको उचाइ बढाउनु भएको छ जस्तो लाग्दैन। उहाँका नाममा जे स्ट्याटस आउँछन् नि, चाहे एका नाममा आउन्, चाहे बीका नाममा आउन्, चाहे सीका नाममा आउन्, तर त्यसले उहाँको इमेज बढ्या मलाई लाग्दैन है। उहाँले किन त्यही खेती गर्नुभएको छ या किन कसैलाई लगाउनु भएको छ त उहाँले जान्नुहुन्छ। तर अलिकति उहाँलाई परेको कुरा के हो भन्नु होला भने एमालेसित चित्त दुखाइ होइन कि उहाँलाई काठमाडौँमा एमालेसितको डर हो, चित्त दुखाइ होइन है।
ए
काठमाडौँमा डर कोसित छ भन्दा एमालेसित छ नि उहाँलाई त। उहाँले फेरि पनि कुनै हिसाबले आफूलाई केन्द्रबिन्दुमा राखेर सोचेको भएदेखि कसलाई देख्नु भएको छ प्रतिस्पर्धी? एमालेलाई देख्नु भएको छ है। आफूलाई कुनै हिसाबले कुनै चिजको केन्द्रबिन्दुमा राखेर सोचेको भए है, अनि कहाँ छ त समस्या भन्दा प्रतिस्पर्धा कहाँ देख्नुहुन्छ भन्दा यता ठोकिन्छ के रे भनेर जो अलिकति बलियो छ है, जो अलिकति बलियो छ त्यहीँ ठोकेर अनि उही एक्लो बृहस्पति हुन पाइन्छ कि भन्ने कुरा त्यस्तो हुँदै हुँदैन हेर्नु होइन।
आहा
त्यसैले कहीँ मत
काठमाडौँमा उहाँलाई असफल पार्न एमाले लागेको, काम गर्न नदिएको, यी यावत प्रश्नहरू जसरी आए, जसरी उहाँले प्रस्तुत गरिरहनु भएको छ देखिन्छ पनि, जस्तो खोला नाला सुकुम्बासी हटाउने सवालमा, फुटपाथ विस्तार, न्यु रोडको काममा, यो हरेक ठाउँमा एमालेको अवरोध भयो, यसकारण पनि यो आक्रोश हो कि उहाँको? योतिर समीक्षा गर्नुभयो तपाईँहरूले?
कहाँ भयो? होइन, मजाले गरेको छ। एउटा कुरा शासन विधिले चलाउने हो, कानुनले चलाउने हो। कानुनसम्मत ढङ्गले, विधिसम्मत ढङ्गले काम गर्ने कुरा हाम्रा जनप्रतिनिधिले बोल्नुभयो होला कि त्यहाँ पर्दा त उहाँ मात्रै पर्नुहुन्न नि, सबै पर्छ नि, उहाँ मात्रै हुनुहुन्छ त्यहाँ।
अनि
उहाँले लडमा आएर जे गर्दै हुनुहुन्छ अनि उहाँका कमजोरीका कारणले अरू निर्दोष मान्छेहरू दोषी हुन त सक्दैनन्, कठघरामा जान त सक्दैनन्। त्यसैले यो विधिसम्मत ढङ्गले काम गरौँ, यो तरिका मिलेन भन्नु। उहाँले उद्घोष गर्नुभयो, सिंहदरबार जलाइदिने भन्नुभयो, अनि मेयर साहब बोल्नुभयो भनेर एमालेका सबै मान्छेहरू उहाँका पछि लाएर हिँड्छन् त। मेयर जस्तो मान्छेले सिंहदरबार जलाउने कुरा गर्ने हो, त्यही हो त तरिका। त्यसैले उहाँका जे तरिका छन् त्यो तरिकाप्रति हाम्रा निर्वाचित जनप्रतिनिधिले केही प्रतिवाद गरेका होलान्, केही आफ्ना मत बजाएका होलान्, त्यो आफ्नो ठाउँमा छ। त्यो बाहेक त उहाँलाई त मजाले बोकेरै हिँड्नु भएको छ त, उपप्रमुख त हाम्रै हो त, कहाँ असहयोग गर्नुभएको छ? सुनिता डङ्गलले कहीँ अवरोध गरेर सुन्नु भएको छ, कहीँ जुलुस निकाले देख्नु भएको छ? कुनै मिटिङलाई अगाडि जान बरु वार्ड अध्यक्ष र मेयर साहबको कुस्ता कुस्ती चले बेला समन्वय गरेर सहजीकरण गरेर अनि बैठकलाई सहजतापूर्वक लैजानको निम्ति सहयोग गरेर देखिरहेछौँ त। अनि एमाले असहयोग गरेको हो त त्यो, उहाँलाई त सहयोगै भएको छ। त्यसैले एमाले त्यो उहाँले के गर्नुहुन्छ फरक कुरा हो कि के गरेको छ भन्ने त जनताले देख्ने कुरा हो नि त।
त प्रचार त त्यो भयो नि त म्याडम,
उहाँ के बोल्नुहुन्छ, उहाँ बोलेको कुरा अन्तिम हो होइन नि त। उहाँको बोली नै रामबाण हो त होइन।
तर सेयर र कमेन्टहरू रियाक्ट हेर्दाखेरि त वाहवाही देखिन्छ।
त्यसैले व्यवहार के हो होइन। ए बाबा, कमेन्ट कस्ता, तपाईँहरू जतिका मिडिया चलाउने मान्छेहरूले कमेन्टका स्टाइल हेर्नु पर्यो, नम्बर 1। नम्बर 2, यी अहिलेका सेलिब्रेटीहरूका कुरा के छ भन्नु होला भने एउटा विषयमा कमेन्ट लेख्न भन्यो भने एकजना पात्रले 100वटा फेक आइडी बनाएर कमेन्ट लेखिरहेछ। अनि हामीले मूल्याङ्कनको आधार फेसबुक हो, मूल्याङ्कनको आधार त व्यवहार हो, मूल्याङ्कनको आधार त काम हो।
यो एउटा मलाई मनमा लागेको म्याडम पद्मा अर्याल म्याडम, कङ्ग्रेस एमाले जस्ता सङ्गठित पार्टी जससँग लाखौँ कार्यकर्ता सङ्गठित रूपमा छन्, तपाईँहरूले चाहनुभयो भने त एकैचोटि अट्याक गर्न सक्नुहुन्छ सोसल मिडियामा, तर आज यस्तो दिन कसरी आयो कि तपाईँहरूले सोसल मिडियाबाट डराउनु पर्ने, यिनका विरुद्ध बोल्दा डराउनु पर्ने, गाली खाइन्छ कि क्या हो, कमेन्ट गलत गर्छन् कि क्या हो, तथानाम बोल्छन् कि क्या हो, यस्तो दिन कसरी आयो म्याडम? यो कसरी अट्याक भयो त तपाईँहरू जस्तो सङ्गठित यत्र शक्ति भएकोलाई त डराउने दिन कसरी आयो?
होइन, त्यो त होइन, यस्तो नि होइन नि। एउटा कुरा के हो भने नि, बाटो के लिने भन्ने कुरा हो, कुन बाटोबाट जाने। कसैले गलत बाटो अवलम्बन गर्यो भनेर अनि त्यसको काउन्टरमा गलतै बाटो प्रयोग गर्ने हो र हामीले। आज जे बाटो प्रयोग भइरहेछ यो त अराजकपूर्ण बाटो हो। जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। यसले त मान्छेलाई अनि उत्साहित बनाएको छ, मान्छेहरूलाई कहीँनिर उत्साह पैदा गरेर त देख्दिनँ, निराशा मात्रै बाँडेको छ, दिक्क मात्रै। मान्छेले मिडिया सुन्न मन गर्दैन, सामाजिक सञ्जालहरू हेर्न मन गर्दैन।
हो,
यस्तो क्षुद्रता, यस्तो क्षुद्रता, यस्तो मर्यादाको सीमा नागेर जे भइरहेछ नि, त्यसको जवाफ दिन पर्यो भनेर त्यही बाटो एमाले अपनाउँदैन।
किन गाली गर्छन् म्याडम कङ्ग्रेस एमाले, विशेष गरी माओवादीलाई पनि गाली गर्छन् एक हिसाबले, उहाँहरूको त्यो 10 वर्ष जनयुद्धले जोडेर गाली गरेर देखिन्छ। विशेष त कङ्ग्रेस एमाले आज सत्तामा पनि हुनुहुन्छ, तपाईँहरूप्रति एक किसिमको त्यो सोसल मिडियामा मैले देख्छु हेर्छु यति गाली, यति तपाईँहरूप्रति आक्रोश, के हो त म्याडम यो किन यति भइरहेछ?
अनि एउटा सजिलै छ त,
जज गर्नु भएको छ तपाईँले बुझ्नुहुन्न, ओहो यत्रो गाली के का लागि, के कारणले?
होइन होइन, त्यो पनि समीक्षा गरौँला कि, तर अहिले यति धेरै फेक छन् के, धेरै फेक आइरहेछन् है। अब यसको पछाडिको कुरा के हो भने यो त योजनाबद्ध भएको छ नि। योजनाबद्ध किन भएको छ भन्नु होला भने जरागाडीको पार्टी त एमाले र काङ्ग्रेसै हो नि।
हो नि।
जनताको बिचमा विगतदेखि वर्तमानसम्म जडा गाडेर है बस्ती बस्तीले एमाले चिनिया छ, बस्ती बस्तीले काङ्ग्रेस चिनिया छ, अरू पार्टी त चिनिया छैन नि। त्यसैले अहिले भर्खर नयाँ भन्ने शक्तिहरू जसरी उदाइरहेछन्, आफूलाई जुन ढङ्गले प्रस्तुत गर्न खोजिरहेछन्, उनीहरूले प्रतिस्पर्धा त्यहीँ देखाएको छ कि अरू ती सानातिना त उहाँहरूले केही नि गन्न टेरपुछरै छैन, केही गणित मणित नै छैन। त्यसैले हान्ने कहाँ भन्ने कुरा, हान्न त एमाले नै पर्यो, शक्तिशाली त एमाले छ, अझ जनताको बिचमा एकदम सङ्गठित ढङ्गले बसेको सङ्गठन राम्रो भएको पार्टी त एमाले हो। त्यसैले पहिलो प्रहार एमालेलाई गर्न पर्यो, किनकि एमाले कमजोर नबनाए आफू गइन्न नि माथि, आफू माथि जानको निम्ति, आफू विजेता बन्नको निम्ति एमालेलाई कमजोर बनाउनु पर्यो। त्यसका निम्ति पहिलो आज चारैतिरको प्रहार भनेको त्यता त्यो दिशातर्फ केन्द्रित भएर एमालेलाई गरे। अनि त्यसपछिको के हो भन्दा कङ्ग्रेस हो, अनि बिस्तारै काङ्ग्रेसलाई गरे हो। अनि के गर्ने, यी पुराना शक्तिहरू, यी पुराना दलहरू जो लोकतन्त्रको निम्ति लडे, जो गणतन्त्रको निम्ति लडे, जसले यो व्यवस्था ल्याए, अनि तिनलाई झटारो नहानिकन नयाँ चिज पैदा गर्न सकिन्न भनेर झटारो हाने हो। यो कुनै उनीहरूले गल्ती गरेर पनि होइन, हेर्नुहोस् होइन, कामप्रतिका वितृष्णा पनि होइनन्, योजनाबद्ध प्लानमा मिसन 84लाई लक्ष्य राखेर गरिएका काम हो।
तर यो प्लान भने पनि एक किसिमको जनमत बनाउने प्रयत्न त भएको देखिन्छ नि होइन? कङ्ग्रेस एमालेबाट देश बनेन, बर्बाद भयो, यो देशमा चाहिँ भ्रष्टाचार मात्रै भयो, यो किन बनाइयो म्याडम?
अब यसो गरौँ, म अलिकति सरी, किन त्यो जनमतको परीक्षण गर्ने भनेको निर्वाचनै हो।
जो राइट।
अघिल्लो उपनिर्वाचन जतिखेर भइरहेको थियो, उपनिर्वाचन सम्पन्न हुनु पूर्व एमालेलाई टेक्न दिने कुरा थियो। यही अहिले जे भइरहेछ त्यस्तै खालको आक्रमण थियो उपचुनावको मुखामा। जनताले के गरिदिए, एमाले भने यो मुलुकको अकाट्य शक्ति हो, यो देशलाई चाहिने शक्ति हो भनेर जनताले नेकपा एमालेको अपरिहार्यता पुष्टि गरिदिए, जनमतबाट पुष्टि गरिदिए। मेरी यहाँ है हामी त 21 सिटका 22 सिटमा पुग्छौँ, कति सिटका कति सिटमा पुग्छौँ भनेर पुरै रातैभरि सपना देखेका त सिताङ्गे भएर फनक्क फर्किनु पर्यो। परै परेन ल भन्नुहोस् त, पर्यो नि। हो त्यस्तै अब आज जे भइरहेछ हेर्नुहोस् न, भोलि छ त चुनाव, पर्सि 16 गते चुनाव छैन, पर्सिको 16 गते चुनावले विपत्ति यी पपुलरहरू कति आउँदा रहेछन् हेर्नु होला नि त, कति सिट ल्याउँदा रहेछन् अहिले उफ्रेका यी पपुलरहरूले, यी अहिले उफ्रेका पपुलरका कति सिट आउँछन् त्यसको परीक्षण त पर्सिको चुनावमा हुन्छ नि।
हो
44 स्थानको चुनावमा 44 स्थानमा 44 थान ल्याएछन् भने त तपाईँ हामीले सोचौँला, 44 छोडिदिनुहोस् 20वटै ल्याएछन् भने पनि एकदम गम्भीरै बनाउँला। त्यसैले यो फेसबुकको हल्ला, फेक हल्ला, फेक समाचार, फेक न्युज, फेक कमेन्ट जनमत होइन, जनमत होइन। जनमत भनेको पर्सिको इलेक्सन हो। आज टिप्पणी नगरौँ, पर्सिको इलेक्सनले कसको हैसियत के पुष्टि हुन्छ।
म्याडम, यो संयोग हो कि के हो? मैले अचम्म मान्छु यो जस्तो अहिले पछिल्लो समय एकपछि अर्को गरी एमालेसँगै जुझ्नुपर्ने कारण के? जस्तो सरकारको एउटा कर्मचारी विद्युत प्राधिकरणको एमडी त्यहाँ निर्देशक ठोकिरहनु भएको छ कुलमान घिसिङसँग तपाईँहरूको विद्युत बक्यौताको बडो विवाद, अहिले पनि उहाँले राष्ट्र ब्याङ्कलाई पत्र काटेर एकाउन्ट रोक्ने कुरा। दुर्गा प्रसाई एउटा अभियानको नाममा मेडिकल व्यवसाय अलिकति उहाँ चाहिँ विवादमा पनि रहनुभयो बेला बखतमा, तपाईँहरूका विरुद्ध ठोकिरहनु भएको छ पटक पटक। बालेनजी त अहिले हामीले चर्चा गरिहाल्यौँ। रवि लामिछाने यो देशमा ओली रहेसम्म यो जनताले चाहिँ यो मुक्ति पाउँदैनन्, बर्बाद भयो, भ्रष्ट हो, उहाँलाई हटाउँ। अर्को प्रचण्डजी उहाँ भनिरहनु भएको छ यो अहिलेको सरकारको गठबन्धन नै यो जो बन्यो यो बिचौलिया गठबन्धन हो, यो चाहिँ माफिया गठबन्धन हो, मध्यरातमा भयो, ओलीजी चाहिँ बडो धोकेदार हो, यो यावत यो के हो म्याडम? यो संयोग हो या केही छ यसका पछाडि कि तपाईँहरूकैसँग जोडिनु पर्ने कारण कि अरू पनि छन् पार्टीहरू त?
केही छ, केही छ। नेकपा एमालेका विरुद्धमा यो अहिले मात्रै होइन, अलि पहिलेदेखि सुरु भएको छ, अलि पहिलेदेखि सुरु भएको छ। त्यो सुरु एकदम अहिले बुझिने गरी भन्दाखेरि हामीले पार्टी एकता गरेदेखि नै अझ बेसी भयो। यसै पनि मजबुत थियो, अब एकता भएपछि झन् मजबुत हुने भयो भनेपछि यो एकता कसरी तोड्ने भनेर यस्तो रातो दिन नसोतिकन एउटा शक्ति क्रियाशील भयो। कोही दृश्य ठाउँ देखिने ठाउँबाट भए, कोही अदृश्य स्थानबाट भयो है, अनि तोडिदिए। त्यतिले पनि धित मरेन। एकता तोडेर मात्रै पनि फेरि एमाले जति एक ठाउँ भएपछि त च्यालेन्ज त फेरि छ, त्यो त कम शक्तिशाली त छैन भनेर माओवादीलाई लहटेर मात्रै भएन, अब एमालेलाई पनि फोर्नुपर्छ भनेर एकदम भए। त्यसका निम्ति के गरे, आफैभित्र कुनै प्रयोग गर्नु पर्यो, कसैलाई कमजोर बनाउनु पर्छ भने त घर फुटाल्ने त हो नि, घरमा भाँडाभैलो मचाउने त हो नि।
अनि
त्यसैले एमाले त्यति बेलाको तात्कालीन नेकपालाई कमजोर बनाउनु थियो, त्यहीँभित्र भाँडाभैलो गराएर प्रचण्ड एकातिर, माधव नेपाल एकातिर, केपी ओली अर्कोतिर गराएर भाती भाती गराइदिए।
त्यसपछि सब भए जति नेता जतिलाई केपी ओलीका विरुद्ध लाग्ने बनाइदिए अनि अन्तत एकता पनि टुट्यो, पार्टी पनि फुट्यो। भएपछि के हो, भए जतिका सिनियर लिडर सर्लके कता कता गए, केपी ओलीले मात्रै नेतृत्व गर्न पर्ने ठाउँमा पार्टी बन्यो। र पनि फेरि लामो समयसम्म केपी ओलीको नेतृत्वमा हामी जुधेर फेरि पार्टीलाई पुरानो स्थान हामीले ल्यायौँ। चुनावमा कसैले कल्पना गरेका थिएन कि एमाले यस्तो पोजिसनमा आउँछ भनेर, तर हामीले लिएर आयौँ। त्यसपछि पनि यो वा त्यो कोणका गतिविधि एकदम प्रभावकारी ढङ्गले अगाडि बढे। बढेपछि फेरि अब एमालेलाई कमजोर बनाउन केही न केही त गर्नु पर्यो भनेपछि अझै पनि एमाले त शक्तिशाली भइरह्यो, यत्रो धेरै ठुल्ठुला घटना घटाउँदा पनि भएन भनेपछि फेरि पनि एमालेलाई कमजोर कसरी बनाउने भन्दा अब एमाले भित्र खेल्ने स्थिति छैन है। एमालेलाई कमजोर बनाउन आजका दिनमा नेकपा एमाले पार्टीभित्र कोही नेतालाई समातेर परिस्थिति खलबल्याउने वातावरण छैन। त्यहाँभित्र युनिटी छ, एकताबद्ध छ, नेतृत्वलाई एक ढङ्गले सबैले मानेर नेतृत्वको निर्देशनमा अगाडि बढेको स्थिति आजको एमाले भित्रको अवस्था हो। त्यसैले एमाले पार्टीभित्र अब खलबल गर्नको निम्ति एमालेको अमुक अमुक नेतालाई समातेर सकिन्छ भन्ने स्थिति सम्भावना नभएपछि के गरे भन्दा अब टावरमै ठोक्नुपर्छ है।
ओलीजीलाई नै हान्ने।
अब कहाँ गर्ने भन्दा अब खेल्ने ठाउँ त छैन, सबै ढोका बन्द भइसक्यो, सब युनिटी छ भनेपछि अब कहाँ हालौँ भन्दा टावरमा ठोकौँ भनेर अनि केपी ओलीलाई बेसरी आक्रमण गर्ने। पार्टी कमजोर बनाउन छ, समाज खलबल्याउनु छ भने त नेतृत्वलाई ठोक्ने हो नि त। अनि नेतृत्वलाई ठोकौँ भनेर योजनाबद्ध आज हाम्रो पार्टीको नेतृत्व र हामीलाई आक्रमण भएको छ। त्यसको कारण भनेको हामीले कुनै कमजोरी गरेर होइन, कुनै कमजोरी गरेर होइन कि आज पनि यो अस्थिरता, यो मुलुकमा अस्थिरता चाहने जति पनि दृश्य अदृश्यका शक्तिहरू छन् तिनको निम्ति च्यालेन्ज भनेको एमाले नै हो। त्यसैले एमालेलाई कमजोर नबनाइकन आफ्नो स्वार्थ सिद्धि हुँदैन भनेर आज जे जे हरकत भइरहेछ, जुन खालको अराजकता मचाइएको छ, एमालेका विरुद्धमा जसरी मान्छेहरूलाई यो वा त्यो कोणमा उफारिएको छ, यो भनेको यो मुलुकको अस्थिरताको निम्ति एमालेलाई कमजोर बनाउनको निम्ति भएको खेल हो। केपी ओलीले कमजोरी गरेको भए कसैले केपी ओलीलाई माया गरेर राख्नेवाला थिएन।
यो दुर्गा प्रसाईले भन्नुभयो नि त, केपी ओलीजीको त कम्बोडियामा करिब 32.5 अर्ब रुपियाँ, करिब 21,000 अमेरिकी डलर चाहिँ त्यहाँ लगाइराख्नु भएको छ। कहिले 30,000 भन्नुहुन्थ्यो, योभन्दा पहिले पनि भनिरहनु भएको थियो। यसपटक त सनसनीपूर्ण मचाइदिनु भयो। यो बिचमा तपाईँहरूको नेता त्यहाँ पुगेको विषयले पनि बडो हाउगुजी भयो। यो दुर्गा प्रसाईले जुन विषय बाहिर ल्याउनु भयो, यो यसको पछाडि के देख्नुहुन्छ तपाईँले? यो किन ल्याइयो या यसको पछाडि केही सत्य छ, सत्यता छ? ओलीजीको सम्पत्ति छ त त्यहाँ?
मैले यो विषयमा बोल्नुपर्छ र यति धेरै आइसकेपछि एउटा कुरा के भन्नु होला भने, ल देख्नुहोस्, मैले यो न्युज आयो, न्युज आएपछि हाम्रो पार्टीको स्थायी कमिटीका सदस्य कम्बोडिया जानुभयो, एमाले मात्रै गयो।
हो,
एउटा अन्तर्राष्ट्रिय सेमिनारमा कङ्ग्रेसबाट जानुभएको छ सुजाता कोइराला, माओवादीबाट जानुभएको छ अग्नि सापकोटा, एमालेबाट जानुभएको छ राजन भट्टराई। अरू कोही गएको चर्चा हुँदैन, गएको एउटै कार्यक्रममा हो, एकै ठाउँ सहभागी भएको छ, कार्यक्रम पनि आइरहेछ मिडियाहरूमा। अनि त्यो कार्यक्रममा गएको पनि नियतवश गएको, यस्तो विषयमा पनि हामी छलफल गरेर बसिरहन सकिन्छ? कुनै चर्चा गर्न लायक हो? अब तपाईँ भन्नुहोस् कि कुनै चिजमा आएका हल्लाका पछाडि यही चिज हेरे काफी छ त।
बाघ कराउनु र बाख्रा हराउनु एउटै हो, त्यो त्यस्तै भयो त।
त्यो फेरि गलत के, माफ गर्नुहोस् होइन, कसरी भयो?
बाघ गर्जिनु जस्तो यतातिर दुर्गा प्रसाई पक्रिनु,
एमाले बहिष्कार गर्न पर्थ्यो? कम्बोडियाको अन्तर्राष्ट्रिय कार्यक्रम जो यो मुलुकका पार्टीकोले भाग लिने थियो त्यसमा एमाले बहिष्कार गर्न पर्थ्यो? कुरा यही हो। अरू गएर केही भएन, एमाले जानुहुन्थेन भनेपछि एमाले बहिष्कार गरिदिनु पर्थ्यो
एमाले गयो, केही छ त्यहाँ, लुकाउन गयो, मिलाउन गयो भनियो त।
हो। त्यही भएर त तपाईँहरू जस्तो मिडिया यसो सोच्नुहोस् त के भइरहेछ, यसै बुझिँदैन। अन्तर्राष्ट्रिय सेमिनारमा गए, अरू पार्टी पनि गए, एमाले पनि गए, अरू गएको चर्चा हुनै परेन, एमाले गएको चर्चा हुन पर्यो भनेपछि हो।
टाइमिङ गलत भयो, टाइमिङ गलत क्या।
त्यसै कसरी खनिया छ, टाइम पनि गलत होइन नि, अर्का संस्थाले कुन बेला राखिदिन्छ कसले के थाहा हुन्छ भने के, त्यो टाइम बेठिक हुँदै होइन, समाचार बेठिक हो नि, टाइम बेठिक हुन्छ। दुर्गा प्रसाईले ल्याएको त 100% होइन, 100+ फेक होइन, नियमनकारी निकायहरूले पनि भनिसकेनन् त्यो कुरा। अनि प्रमाणित कुरा हो भने म तपाईँलाई भनिदिन्छु, यसै के कुरा भनिदिन्छु भने एउटा कुरा अघिल्लो साल विपक्षी बेन्चको नेताको हैसियतले पार्टीको अध्यक्षले संसदमा बोलिरहँदाखेरि वर्तमान प्रधानमन्त्रीले छ भने म डबल दिन्छु पुष्टि गर भन्नुभएको थियो। यी लोभी पापी पुष्टि गरेर आउँथे र लिएर जान्थे थियो भने। अनि अहिले यदि हो भने नक्कली सही गराउन सक्ने, नक्कली चेक बनाउन सक्ने मान्छेहरूले नक्कली सही गरेर पैसा झिकेर लिन्थेनन्। त्यत्रो तागत भएकाहरू, त्यत्रो सामर्थ्य भएकाहरू जसले मुलुकको प्रधानमन्त्रीको नक्कली सही बनाउँछ, नक्कली छाप बनाउँछ, गम्भीर विषय होइन यो भने के रहन्छ
तर सडकबाट पनि आवाज उठ्यो, बाहिरबाट पनि मान्छेहरूले भन्न थाले सम्माननीय प्रधानमन्त्रीमाथि चाहिँ छानबिन गर्नै पर्छ, बाटो छोड्नु पर्यो रे।
गर्ने नि, कसले हो गर्ने, गरे भयो नि त। त्यो त सबभन्दा होइन, त्यो त कसरी हो प्रधानमन्त्री, त्यो त प्रधानमन्त्री छोडाउन भने हो।
बाटो छोडे पो अनुसन्धान हुन्छ म्याडम, उहाँ त पदमा बसेर कसले अनुसन्धान गर्ने? प्रहरी हो।
यो केसमाथि कुनै शङ्का लाएर भने हो र? त्यो हुनै सक्दैन, हुनै सक्दैन।
कमोडियामा पैसा छैन
सही कसरी हुन्छ? कुन चिजबाट लानुभयो त केपी ओलीले? के हो त केपी ओलीको लैजाने स्रोत भन्न पर्यो नि त। ए यो स्रोतबाट लगेको भन्न पर्यो नि त। एउटा दुईटा तिनवटा भएको भएदेखि आफै चाटिसक्थ्यो
त अरू त ठिकै हो म्याडम, दुर्गा प्रसाईले मात्रै यो पटक पटक यो बोलिरहनु एमाले, त्यसमा पनि ओलीजीकै, हिजो त उहाँकै चाहिँ नाति हो भनेर भन्नुहुन्थ्यो, कहिले तरकारी घाट उद्घाटन गर्न जानुभएको थियो, कहिले के दिएँ मैले भन्नुहुन्छ, कहिले मैले यो गिफ्ट गरेँ भन्नुहुन्थ्यो, कहिले मार्सी चामलको भात खिलाएको चर्चा हुन्थ्यो।
होइन। यो दुर्गा प्रसाई र ओलीलाई किन छ गर्न दिनु न, सुन्नु। अब एउटा कुरा मैले तपाईँलाई
आज के कारणले दुर्गा प्रसाई तपाईँहरूसँग यस्तो धेरै एग्रेसिभ हुनुभयो? त्यो पनि ओलीजीसँग।
थाहै छ त, तपाईँहरूलाई थाहै छ त, उहाँले सांसद खोज्नु भएको थियो, सांसदको टिकट दिन सकिएन, त्यसपछि फायर भएर भाँती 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 गर्नुभएको छ। त्यो त देखिएको कुरा त्यही छ। व्यक्तिगत रूपमा एउटै जिल्लाको भएको हुँदा उहाँहरूका निजी सम्बन्ध केही थिए होलान् है, अनि त्यो बेला केही बोलियो होला अरे, उहाँले एक छाक भात खुवाउनु भयो होला अरे, अनि प्रधानमन्त्रीले दुई छाक भात खुवाउनु भयो होला अरे, यस्तो पनि चर्चा गर्ने विषय हो भने के। त्यसमा यस्ता पतरा कुराको पछि लाएर मुलुक बन्छ?
त जनता दुर्गा प्रसाईको पछि किन छन् त? के का लागि?
यता सुन्नु न, ती जनतालाई त दुर्गा प्रसाईले सक्दैछन् के।
ती सडकमा आएका मान्छेहरू त छन्,
ब्याङ्कको ब्याज तिर्न पर्दैन मेरा पछि लाऊ भनेर ब्याङ्कले पक्कै मिना त गरिदिनेवाला छैन होला।
गर्दैन।
अनि ती जनतालाई धोका नभएर दुई चार पैसा कमाएर अलिअलि ब्याज घटाउँदै घटाउँदै पैसा घटाउँदै लोन त कम बनाउँदै लान्थे नि। उखरमाउलो काममा नलगाएको भए काम गर्थे, श्रमबाट आउँथ्यो, अलिकति भनी लोन घट्दै जान्थ्यो, जनतालाई सजिलो हुन्थ्यो। ऋण नतिर भनेको छ, काम गर्न पनि दिएको छैन, अनि उखरमौलो काममा लगाएको छ, भोलि त ऋण तिर्न पर्दा यी जनता त सबै सुसाइड गर्ने ठाउँमा त दुर्गा प्रसाईले पुर्याउँदैछन् नि। ब्याङ्कले मिना दिन्छ? मलाई लाग्छ दिँदैन होला। नदिँदाको दिनमा अनि दुर्गा प्रसाईलाई भए जतिले झटाराले नहानेर कसले हान्छ त नि? हान्दै हान्दैन ल भन्नुहोस् त। त्यो त यस्तो नचाहिने नचाहिने कुरा सिकाउनु हुन्न के। त्यो बाहेक अरू के छ त नि? तेरो पैसा मिना गरिदिन्छु, मान्छेले पैसा लिएछ।
म अचम्म लाग्छ जनता पनि, जनताहरू भनौँ या जुन आस्था गर्नेहरू कस्तो कस्तोको पछि लागेको देखिन्छ। अब उहाँहरूलाई के लागेर गरिरहनु भएको छ कि के देखेर गरिरहनु भएको छ? खैर म्याडम, यो सरकारको एउटा कर्मचारीको विषयमा बडो पछिल्लो समय विवाद जस्तो पनि देखिन्छ, यो चर्चा गर्न लायक विषय त होइन, तथापि देखिन्छ।
मलाई त्यो यस्तो होइन, यसो गर, म तपाईँहरूलाई एकदम होइन
यो डेडिकेटेड र ट्रङ्क लाइन विवादमा कुलमान घिसिङसँग सरकार पछि लागेको, हटाउन खोजेको, उहाँसँग हेर्नु न एक किसिमको भन्नु न, तपाईँहरू यो गर भन्नुहुन्छ, उहाँ फेरि तपाईँहरूका विरुद्ध गएर राष्ट्र ब्याङ्कलाई पत्र काट्नुहुन्छ, विद्युत लाइन जडान गर भन्नुहुन्छ, उहाँ अटेर गर्नुहुन्छ, यो हो चाहिँ के क्या म्याडम?
अलिक ठुला कुरा गरौँ न हो होइन, मलाई कि यस्तै यस्तै अराजक मान्छेहरूको मात्रै चर्चा गर्नुहुन्छ र आउन मन लाग्दैन कि टेलिभिजनमा। तपाईँ हामी बस्दा त मुलुक बनाउने कुरा गर्नु पर्यो।
आउँदैछु म म्याडम, आउँदैछु म बिआरआईको विषयमा, चीन भ्रमणको बारेमा अलिकति यसलाई कोट्याउँ भन्ने।
आजसम्म हामी कहाँ चुकिरहेछौँ, के गर्ने हो, कसरी बनाउने भन्ने हो नि त। खालि भेट भयो कि अराजकहरूका मात्रै चर्चा गरेर बस्ने।
अराजक हो त त्यसो भए कुलमान घिसिङ?
अराजक होइन, राज्यको एउटा कर्मचारी, राज्यले एक ठाउँमा खटाएको मान्छे, राज्यले भनेको मान्ने हो कि राज्यभन्दा माथि आफू छु भन्ने महाराजा हो त्यो? त्यसैले हामी त स्पष्ट छौँ नि त। हामी के कुरा स्पष्ट छौँ भने व्यवसायीले महसुल पनि तिर्न पर्यो बक्यौदा, होइन, उद्योग पनि चल्नु पर्यो। उद्योग ठप्प बनाएर मुलुक बन्छ, उत्पादन बन्द गरेर मुलुक बन्छ भने के? उत्पादन रोक्नु पनि भएन, उत्पादन सुचारू हुन पर्यो। बक्यौता पनि सक्छौ एकैचोटि तिर, एकैचोटि तिर्दैनौ भने किस्ता किस्ता गरेर कति समय हो एउटा समय लिएर तिर। हामी त स्पष्टै भनेको छ, मिना गरिदेऊ भनेको छ र हामीले भनेको छैन।
प्रचार गरियो नि त बाहिर, होइन?
त्यो प्रचार गरेर हुन्छ, सरकारले जे निर्णय गरेको छ त्यही हो नि त भन्ने। अनि पार्टीकै कुरा गर्दा हामी त स्पष्टै छौँ त। पैसा पनि तिर्नुहोस्, उद्योग व्यवसायले पैसा तिर्दै जानुहोस्, एकैचोटि सक्नुहुन्न, बिस्तारै बिस्तारै तिर्दै जानुहोस्। पैसा कहाँ आउँछ त नि नतिरेपछि, तिर्नेहरूले नतिरेपछि देशमा पैसा कहाँ आउँछ? माथिबाट त फल्दैन नि त। त्यसैले तिर्नेले पनि तिर्न पर्यो।
अनि कुलमानजी धेरै एग्रेसिभ नहुनुहोस् होइन, एउटा बसेर राम्रो छलफल गराएर बिस्तारै बिस्तारै घटाएर क्रमशः असुल गर्नुहोस्। यता उद्योग व्यवसायहरू चलाउनु पर्यो, उत्पादन त चाहियो नि त मुलुकलाई, आत्मनिर्भर बन्ने अनि उत्पादन जति ठप्प पार्ने बनिन्छ। त्यसैले उत्पादन रोक्न पाइँदैन, उत्पादन रोक्न पाइँदैन, उद्योगहरू चलाउन पर्छ, सुचारू गर्नुपर्छ, उद्योग व्यवसायले महसुल पनि तिर्न पर्छ। कुरा त हाम्रो त क्लियरै छ त।
अब सरकारको पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पक्राउ प्रकरणमा तपाईँको अध्यक्षमाथि उहाँ जाइ लाग्नुभयो, सडकमा नाराबाजी भयो, पुतला दहन भयो, काजक्रिया पनि के के गरियो गरियो छोडिदिनुहोस्, यो सबै डिजाइन गरेको ओलीले हो, हिजो बनाए अब सिद्ध्याए, यो ठिकै गलत प्रचार भयो म्याडम तपाईँहरूका विरुद्ध?
यसो हो, एउटा कुरा के हो भने रवि लामिछानेले जे बोल्नु भएको थियो तथ्यले प्रमाणले उहाँका बोलीहरू गलत हुन् भन्ने पुष्टि गरिसकेका छन्। उहाँ हुँकार गरेर अरूलाई लक्षित गर्दै मनपरी बोल्दै आक्षेप लगाउँदै हिँड्नु भएको थियो। हामीलाई आक्षेपले त केही गर्थेन, तर उहाँ आफ्ना जे तथ्यहरू थिए, जे प्रमाणहरू थिए तिनले उहाँ निर्दोष भएको दिशातर्फ लैरहेको छैन नि त, देखियो नि त। त्यसैले उहाँका जे तथ्य प्रमाणहरू आज सङ्कलित भइरहेछन्, जे चिजहरू बाहिर आइरहेछन्, ती चिजले उहाँको बोलीलाई खण्डित गरिदिएको छ। उहाँ बोलेका कुरा साँचो रहन्छ, उहाँ बोले जस्तो रहन्छ, वास्तविकता छुट्टै रहेछ, तथ्य छुट्टै रहेछ, प्रमाण छुट्टै रहेछ भन्ने कुराहरू तथ्य बोलिसकेपछि हामी धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। किन मान्छेका बोली भने चाहिँ फरक कुरा, तथ्य भने तथ्य हो क्या, तथ्य त प्रमाण हो नि, तथ्य प्रमाण हो भनेपछि तथ्य फरक ढङ्गले पख्नु न।
किनभने उहाँलाई झुटो मुद्दा लगाइयो, फसाउनु खोजियो, राजनीति सिद्ध्याउन खोजियो,
अब झुटो भए त भनिसक्यो त, झुटो भए त अनुसन्धान हुँदैछ, आइहाल्नुहुन्छ, भोलि आफै छलफल गरौँला। तर जे चिजहरू आज सिआइबीले ल्याइरहेछ, तपाईँ हामीले पनि ओहो त्यस्तो त नभइदिया भए हुन्थ्यो भन्ने ठाउँ त पुगेका छौँ। एउटा युवा इनर्जेटिक केही गर्छु भने मान्छे त्यस्ता कुरा किन फस्या होला? तपाईँ हामीलाई त दुःख लागेको छ नि त, खुसी त छैनौँ नि हामी त खुसी त छैनौँ नि, कोही मान्छे पनि होइन नि त।
हिजो तपाईँहरूले बनाउनु भयो, आज सिद्ध्याइदिनु पऱ्यो क्या। हिजो उपप्रधान गृहमन्त्री एकैचोटि आज सिद्ध्याइदिनु पऱ्यो, यो सबै डिजाइन ओलीको हो भन्ने छ।
त्यो एउटा कुरा के भने त सुन्नुहोस्, होइन एउटा कुरा नि एकदमै नजानेको त रासपाले पनि ढङ्ग नपुर्याएको हेर्नुहोस्। किन नपुर्याएको जस्तो लाग्छ भने आज रविजीको जे छानबिन भइरहेछ नि, रासोपा पार्टी निर्माण हुनु पूर्वको केस हो यो। हेर्नु
सही हो, उहाँ राजनीतिमा आउनु अघिको केस।
आज राइट, उहाँ राजनीतिमा आउनु पूर्वको, रासोपा पार्टी खोल्नु पूर्वको केस हो नि सबै। आज रविसित 1 2 3 4 5 सहकारी जति जोडिया छन् है, यी सबै उहाँ राजनीति आउनुभन्दा अगाडिको, रासोपा पार्टीको अध्यक्ष बन्नुभन्दा अगाडिको, रासोपा पार्टी खोल्नुभन्दा अगाडिको हो। फोकटा त रासोपा पार्टीका साथीहरू आफ्नो पार्टी बनिसकेपछि भएको भए, पार्टी अध्यक्ष भनेर गरेको भए एउटा कुरा हुन्थ्यो नि, अलिकति रक्षामा गर्ने कुरा। त्योभन्दा अगाडिका क्रियाकलापको त हामी जवाफदेही छैनौँ भनिदिया भए सुख पाउँथे नि साथीहरू, फोकटा किन झन्डा बोके हो जस्तो लाग्छ क्या मलाई, होइन? पार्टीमा उहाँ अध्यक्ष हुनु पूर्व, हाम्रो पार्टी गठन हुनु पूर्वको उहाँले जे जे गर्नुभएको छ त्यो कुरोमा हामी अन्जान छौँ,
यसको भारी हामी बोक्दैनौँ।
हामी भारी बोक्दैनौँ। पार्टीको अध्यक्ष भएपछिको के छ छानबिन गर है, त्यसको जिम्मा रासोपाले लिन्छ। हाम्रो पार्टी अध्यक्षलाई कहीँनिर बदनियतपूर्ण ढङ्गले फसाउनु खोजिएको छ कि त्यो कुराको पछाडिको कुरा हामी जिम्मा लिन्छौँ। त्योभन्दा अगाडि उहाँले के के गर्नुभयो व्यक्ति हुँदा त्यसको जिम्मा हामी लिन्नौँ, हामी डिस्टर्ब पनि गर्दैनौँ भनिदिया भए त पार्टी त बस्थ्यो नि त। मेरी यहाँ झन्डा बोकेर उधुम गरेर नाना थरी गरेर केपी ओलीका काजक्रिया गरेर उधुम गर्नुभयो, अहिले लाज पसारो आफैलाई हुँदैन। त्यसैले राजनीति परिपक्व गर्ने हो क्या, आवेगमा उत्तेजनामा हुँदैन नि राजनीति त। राजनीति 2 दिन गर्ने हो र, यो त लङ टर्म गर्ने हो नि है।
सिक्दै हुनुहुन्छ उहाँले।
त्यसैले यो त एकदम बिचमा,
म्याडम, यो प्रकरणमा
त्यसैले मैले भन्न चाहन्छु, त्यसैले रविसितको कुरा रासोपा त जोडिन पर्यो होइन, एमाले किन जोडिनु पर्यो?
तपाईँसँगै म्याडम तपाईँसँगै चुनावमा जित्नुभयो, त्यो बेला पनि भूत प्रेतको कुरा आयो, आत्माका कुरा आए, तपाईँसँग जित्नुभयो धनराजजी, यसपटक पनि अहिले कहाँ नक्कली डिभोर्सको कुरा आउँदैछ।
तपाईँ यस्तै यस्तै कुरा गरेर जानुहुने हो।
नै एउटै यो धनराजजी पनि यो प्रकरणमा जोडिनु भयो, तर उहाँमाथि छानबिन भएन। तपाईँ उहाँसँग पराजित भएपछि एउटा विषय चर्चामा आयो म्याडम, अहिले उहाँको डिभोर्सको केस पनि आयो। यो प्रकरणमा उहाँले ममाथि छानबिन गर, म निर्दोष छु, मेरो श्रीमतीको भारी मैले बोक्नु मिल्छ भनेर उहाँले भनिरहनु भएको छ। के लाग्छ तपाईँलाई, धनराजजीले डिभोर्स टाइममै दिनुभएको रहेछ?
होइन, यस्तो उहाँले कागज के बनाउनु भएको छ त उहाँको कुरा भयो है। अब तथ्यले प्रमाणले कुरा गर्ने हो भने अब ल्याएको देखेको हामी खोज्न हिँड्या होइन। हेर्नुहोस्, सहकारीमा कुद्छ अरे भन्ने कुरो चुनावमै मैले अलिअलि सुनेको थिएँ, म खोज्न हिँडिनँ। म त स्वस्थ प्रतिस्पर्धा गर्ने, राजनैतिक प्रतिस्पर्धा गर्ने भनेर बसिया हो है। उहाँले बरु उही त्यो कहिलेकाहीँ त पाप लाग्यो क्या भन्छन् नि, मेरा विरुद्ध अडियो बनाउनु हो है, मेरा विरुद्ध अडियो बनाएर त्यो अडियोको साथ लिनुभएको थियो जित्नलाई।
हो
उहाँले एकदम स्वस्थ प्रतिस्पर्धाबाट जित्छु भन्ने ठान्नु भएन, फेक अडियो बनाएर प्रतिस्पर्धामा जानुभएको थियो मलाई जवाफ दिनुपर्ने बनाएर है। जीवनमा कहिल्यै पुष्टि नहुने चिज लिएर हिँड्नु भएको थियो। त्यहीँबाट यो त कस्तो मान्छे रहेछ भन्ने त लागेको थियो। अब अहिले बजारमा छ्यापछ्याप देख्नु भएको छ, डिभोर्स भएको भन्छ है, हकदारको भन्दा ज्योति गुरुङ भन्छ, श्रीमतीको भन्दा ज्योति गुरुङ भन्छ। उहाँका जम्मै तथ्य प्रमाण त्यो जुन डिभोर्स भएको मिति हो त्योभन्दा पछाडिका तथ्य प्रमाण भने श्रीमतीको भन्दा ज्योति गुरुङ लेख्नु भएको छ। यो के भन्ने नि हामीले
ज्योति गुरुङ खै भन्दा छैन।
यस्ता खालका।
तर हेर्दा त बडो शालीन, बडो भद्र होइन?
त्यसो हुँदा नियत त्यो त उहाँ आफ्नै इज्जत आफै पाल्नुभयो क्या है आफ्नो।
राजनीति भने त धनराज गुरुङ जस्तो राजनीतिज्ञ पो भन्ने
त्यसो हुँदा अहिले पो थाहा भयो त्यो पैसालाई डिभोर्स गराएर रहेछ भन्ने कुरो सहकारी डिभोर्स भन्छन् त जम्मैले भनेका छन्। त्यसैले कानुन छल्न त जति पनि सकिएला कि है, कानुन त कागजै हेर्ने भएपछि कागज छल्न त जति पनि सकिन्छ, तर मान्छेको जुन विश्वास हो नि त्यो विश्वास त गुम्यो नि त।
त्यो जनताले मूल्याङ्कन गर्न, त्यो स्याङ्जाली जनतालाई छोडिदियो। म्याडम अब कुरा गरौँ, आसन्न प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। आज परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा जानुभयो, उहाँले जाँदा जाँदै एउटा स्टेटमेन्ट दिएर जानुभयो, बिआरआई आउँछ तर अनुदानमा आउँछ। यो यति पेचिलो किन बन्यो म्याडम? मलाई अचम्म यो लाग्छ, एमसिसीमा पनि यस्तै थियो, अहिले बिआरआईमा पनि यस्तै छ। यो नेपालमा लगानी ल्याउने सवालमा जस्तो भारत, अमेरिका, चीन यी शक्ति राष्ट्रको जब लगानी आउने कुरा या अनुदान हामी लिने कुरा गर्छौँ, फन्डको कुरा होस् या तपाईँको लोनको कुरा होस्, विवादमा आउँछ। एमसिसी बडो पेचिलो बन्यो, जबरजस्त रूपमा सडक आन्दोलन भयो, राष्ट्रघाती बन्यो, यावत बन्यो, पास भयो। अब बिआरआईमा हलो अड्केको छ। यसपटक प्रधानमन्त्री जाँदै हुनुहुन्छ, यो बहस कति जायज छ? बिआरआईको यो चर्चा ठिक हो कि गलत हो?
अब एउटा कुरा क्रिया भएपछि प्रतिक्रिया हुन्छ। अब मैले बसलाई बेठिक त भन्दिनँ, एमसिसी टुङ्गिएको भयो त्यो विषयमा नि म बोल्न पर्ने ठानिनँ। जहाँसम्म बिआरआईको कुरा हो, यो निकै डिबेटमै रह्यो, चर्चा परिचर्चा भयो। तर मैले हाम्रो तर्फबाट कुरा गर्नुहुन्छ भने हामी कहिल्यै पनि दुविधा छैनौँ। नेकपा एमाले पार्टी बिआरआईको बारेमा कहिल्यै पनि दुविधामा भएन। प्रोजेक्ट ल्याउन हुन्छ कि हुँदैन, विकास गर्ने प्रोजेक्ट ल्याउन हुन्छ, इन्डियाले दिए ल्याउन हुन्छ, चाइनाले दिए ल्याउन हुन्छ, अमेरिकाले दिए ल्याउन हुन्छ, जसले दिए पनि हाम्रो देशको विकास राष्ट्रहित को पक्षमा होइन, राष्ट्रघात हुने खालका, राष्ट्रलाई अहित हुने खालका चिज छुनु भएन, गर्नु भएन। राष्ट्रलाई हित हुने खालका, राष्ट्रका पक्षमा रहेका, राष्ट्रका विकास हुने खालका कुराहरू ल्याउन हुन्छ। यो कुरा हामी क्लियरै छौँ। अब अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ, यो अस्ति प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको छलफल, त्यसपछि परराष्ट्र मन्त्रीहरूको छलफलमा पनि विषय त उठ्या छ। त्योभन्दा अगाडिदेखि नै सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने बिआरआई प्रोजेक्टलाई अनुदानको रूपमा हामी माग गर्छौँ, अनुदानको रूपमा ल्याउनुहोस् भनेर जान्छौँ। त्यो अन्तर्गतका विभिन्न प्रोजेक्टहरू अनुदानको रूपमा ल्याएर सञ्चालन गर्ने गरी हामीले वार्ता गर्छौँ, छलफल गर्छौँ भनेर त्योभन्दा अगाडि, यो छलफलभन्दा अगाडि पनि पार्टीका बैठकहरूमा, व्यक्तिगत भेटघाटमा, कहीँ कुनै प्रोग्रामहरूमा पनि प्रधानमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। अब अस्तिको छलफलमा दुवै खालका विचारहरू आए भन्ने मैले सुनियो र अन्तिममा सत्ता सञ्चालक दलहरूको सहमति के भएको हो भने त्यही अनुदानको रूपमा हामीले बिआरआई प्रोजेक्टहरू सञ्चालन गर्दै जाने भन्ने कुरा भएको छ।
हो,
सम्भवतः त्यही कुरा गर्नुहुन्छ। अब त्यही त्यो बाहेक अरू अब हाम्रो मुलुकको हितमा रहने विविध विषयहरूमाथि छलफल हुनेछ र जे गर्नुहुन्छ उहाँले मुलुकको हितको निम्ति गर्नुहुन्छ।
कस्तो अन्यल है म्याडम, यति ठुलो भ्रमण छ, प्रधानमन्त्री जाँदै हुनुहुन्छ, एजेन्डा समेत क्लियर हुनु नहुन सक्नु भने त बिआरआई आउँछ त्यसो भए यसपटक।
किन भइसक्यो त एजेन्डा क्लियर कि होइन? आउँछ कि आउँदैन त्यो त दिने
परराष्ट्र मन्त्रीले भनिसक्नुभयो अनुदानमा बिआरआई आउँछ यसपटक, बिआरआई अनुदानमा हुन्छ।
होइन। सुन्नु न, त्यो त हाम्रो तर्फबाट त्यो विषय त राख्ने कुरा त भइसक्यो त, अनुदानै भनिरहेछ त, मैले त क्लियरै भनिरहेको छु होइन।
लोनमा लिने कि अनुदानमा लिने त? अब यो अनुदानमै होइन, एमालेको बटम लाइन क्लियर छैन।
एकदम क्लियर के छ भने बीआरआई प्रोजेक्टका विभिन्न प्रोग्रामहरू हामी यसपटक अनुदानबाट स्टार्ट गर्छौँ
उसले चाहेन, चीनले मानेन भने
होइन, छलफलमै जान्छ नि। त्यसका त धेरै प्रोजेक्ट छन्, एउटा मात्रै त छैन नि त, विभिन्न।
दिनेले जुन शर्त राख्यो त्यो पो पुरा होला त, माग्नेले मागेको शर्त त पुरा हुँदैन नि त म्याडम।
ठिक छ त, नेपालको तर्फबाट हामी विभिन्न प्रोग्रामहरू अहिले अनुदानको रूपमा सञ्चालन गर्दै जान्छौँ। अब भोलि अरू थप हुँदै जाँदाखेरि थप छलफल हुँदै जान्छ नि
के लाग्छ म्याडम, यो दिनेको जुन टर्म एन्ड कन्डिसनहरू, जस्तो एमसिसीको सवालमा पनि त अमेरिकाले जे चाह्यो कम्प्याक्टमा जे थियो त्यही गरियो, यसपटक बिआरआईको सवालमा चाहिँ हामीले भनेको मानिदिन्छ भन्ने छ, त्यो गर्छ उसको त, किनभने त्यो आर्थिक मात्रै होइन, लगानी मात्रै होइन, त्यो त उसको नीति पनि हो म्याडम।
होइन। हेरौँ न,
विश्व व्यापारमा ऊ जान चाहन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभको त उसको प्रोजेक्ट नै हो।
ठिक छ, यसो गरौँ न, हामी बसौँ न। धेरै दिन छ, धेरै दिनै छैन। नेपाल सरकारको तर्फबाट प्रस्तुत हुन्छ, उताबाट चाइनिज सरकार कसरी प्रस्तुत हुन्छ हेरौँ न। अहिले किन आशंका गर्नु र? सरकार स्टार्ट गर्दा अनुदानबाट स्टार्ट गर्ने भन्ने पोलिसीका साथ हो त।
तर प्रधानमन्त्रीको मेगा प्रोजेक्ट त हो त म्याडम, उहाँको दूरगामी भिजन केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखराबाट जोमसोमसम्मको रेलको उहाँको परिकल्पना हो, यो चिनिया लगानी बिआरआईको प्रोजेक्ट हो। यो त उहाँले बोल्नु भएको छ, यो त ल्याउनु पर्छ नि म्याडम। अब
अनि मैले भनिहालेँ त, त्यो एउटा प्रोजेक्ट हो, अरू धेरै प्रोजेक्ट छन्। बीआरआई के अरे अन्तर्गत, कार्यक्रम अन्तर्गत अब धेरै प्रोजेक्टहरू छन्। हामीले त्यो अन्तर्गतका केही प्रोजेक्टहरू हामी यसपटक के गर्छौँ, अनुदानमा स्टार्ट गर्छौँ। अनि ठुल्ठुला है, अलि ठुल्ठुला प्रोजेक्टहरू पनि धेरै ल्याउनु छ, नल्याउने भन्ने त छैन नि त। त्यसलाई हामी थप छलफलको आवश्यकता भयो भने थप छलफल गर्दै जान्छौँ, क्लियरै छ
चीनसँगको नाका खोल्ने सवालमा हामी कहिले बेला बखतमा चाहिँ यो सरकारहरू जोसुकै आए पनि अलि अन्यल जस्तो, अलिअलि डराएको जस्तो, के छिमेकी भारत रिसाउँछ भन्ने हो म्याडम?
होइन। म त अहिले जो प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले त पहिलोपटक नेपालमा चीनसँगको नाका खोल्या उहाँले होइन, अनि डराएको हो त।
हो,
हामीले त हिम्मत गरेका छौँ त, अनि किन भारतसँग डराउने भने के?
अनि कङ्ग्रेस डराएको जस्तो देखिन्छ क्या, कङ्ग्रेस क्लियर देखिन्न क्या यो मामलामा।
छिमेकी एउटा कुरा के भने हाम्रो परराष्ट्र नीति के हो भन्नु होला भने हाम्रा छिमेकी मुलुकहरूसितको सम्बन्ध समदूरीकै हो के, हामीले समदूरीकै राख्नुपर्छ।
तर यसपटक तपाईँहरूले चाइना कार्ड फाल्नुभयो अरे क्या, प्रधानमन्त्रीजीले चाइना कार्ड फालेर भारतलाई देखाउनका निम्ति यो सबै गरिरहनु भएको छ भनेर प्रचण्डजीले आरोप लाउनुभयो नि।
त्यो प्रचण्ड गभर्मेन्टको नि कतिपटक प्रधानमन्त्री भयो औँला भाँच्नुहोस्, यति धेरै अपरिपक्व, यति धेरै केटाकेटीपन राज्य सञ्चालकको प्रस्तुतिमा हुन हुँदैन। उहाँ धेरै गैर जिम्मेवार बनेर प्रस्तुत हुनुभयो र उहाँको प्रस्तुति पूर्व प्रधानमन्त्रीको हैसियतको प्रस्तुति पनि छैन। त्यो राष्ट्रको सार्वभौमिकता, राष्ट्रको स्वतन्त्रतामाथि प्रश्न उठ्ने खालको प्रस्तुति उहाँले दिनुभएको छ
भारतले वास्ता नगरेपछि चीन कार्ड फालेको होइन।
होइन। म एउटा कुरा के भन्न चाहन्छु भने नि, अब उहाँका नीति स्पष्ट छैन, कमरेड प्रचण्डको नीति स्पष्ट छैन, त्यही भएर उता एउटा बोल्नुहुन्छ, उता एउटा बोल्नुहुन्छ, उता बोल्नु। एमालेको परराष्ट्र नीति स्पष्ट छ, हाम्रो पार्टीको परराष्ट्र नीति स्पष्ट छ। मुलुकको त छँदैछ, देशको त झन् छँदैछ। आज हामी पार्टीको हैसियतमा र देश सञ्चालकको हैसियतमा पनि हाम्रा जे परराष्ट्र नीति हुन् त्योभन्दा हामी दायाँ बायाँ गर्न सक्दैनौँ। हाम्रो परराष्ट्र नीति भनेको हाम्रा छिमेकी राष्ट्रसँगको हाम्रो परराष्ट्र नीति भनेको एकदम तटस्थ नै हो, कुनै एउटासितको पक्षधरता होइन, तटस्थता नै हो, हाम्रो समदूरीकै हो। सम्बन्ध पनि हामी एकदम बराबरी राख्न चाहन्छौँ, सहयोग पनि हामी बराबरी लिन चाहन्छौँ, हार्दिकता हाम्रो प्रगाढ बनाउन चाहन्छौँ सम्बन्धहरूलाई। त्यसैले अनि यस्तो केटाकेटी चाइना कार्ड फालिदिएर अनि एकदम वातावरणलाई तरङ्गित बनाउने कुरा चाहिँ त्यो उहाँको एकदम अपरिपक्व, गैर जिम्मेवार, राष्ट्रको जुन स्वतन्त्रता हो नि स्वतन्त्रतामाथि प्रश्न उठ्ने कुरा हो। त्यसैले उहाँ एकदम 100% गलत बोल्नु भएको छ। त्यो हाम्रो विदेशी विभागको तर्फबाट त्यसमा हाम्रो अब्जेक्सन पनि भइसकेको छ।
विज्ञप्ति निकाल्नुभयो तपाईँहरूले, हो,
अब जहाँसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको उसको चाइना भिजिटको कुरा हो, सम्भवतः इन्डियाले पहिले बोलाएको भए इन्डिया गइन्थ्यो होइन, होइन उसले निम्ता गरेको छैन, अनि चाइनाले निम्ता गर्यो, जहाँ निम्ता भयो।
बोलाएन, वास्तै गरेन।
दुईवटा छिमेकी छन्, हामी बिचमा बस्छौँ घरमा, हाम्रो घर बिचमा छ, अनि उताका छिमेकी छन्, अनि यताको छिमेकीले बोलाएन त्यसको छोराको बिहामा जान्न भनिन्छ र।
जसको छोराको पहिले बिहा हुन्छ।
दुई शक्तिशाली पार्टी, ठुला दल एक ठाउँमा उभिँदा चाइना अलिकति पोजिटिभ जस्तो देख्यो, भारत पोजिटिभ देखेन नि म्याडम।
त्यसो हुँदा होइन, त्यो पनि म भन्दिनँ, म त्यो पनि भन्दिनँ। हेर्नुहोस्, किन भन्दिनँ भन्नु होला भने चाइना अनि त्यसपछि गएर इन्डिया भनेको विश्व राजनीतिमा अलिक फरक ढङ्गले प्रस्तुत हुन खोज्या शक्ति राष्ट्र हुन् है।
हो,
विश्व राजनीतिमा एकदम शक्तिशाली राष्ट्रको रूपमा आफूलाई स्थापित गर्ने कसरतका साथ इन्डिया पनि लागिरहेछ, चाइना पनि लागिरहेछ। मिसन एउटा बनाएर अगाडि बढेका मुलुकहरू यस्ता कचरा कुरामा जेलिन्छन् भन्ने म ठान्दिनँ है। सानसाना सानसाना कचरा, उता पहिले जाने कि यता पहिले जाने कि उसित पहिले नमस्ते गर्ने, यस्ता यी केटे है।
तर हामी आन्तरिक रूपमा त त्यो छौँ नि, फलानु खुसी भइदियो भने छिमेकी बडो राम्रो हुन्थ्यो भन्ने हो त।
त्यो एकदम त्यो बेठिक, त्यो हाम्रो मानसिकता, हाम्रा राज्य सञ्चालक होइन, त्यो चाहिँ राज्य सञ्चालक सबैको त छैन नि त, त्यो एकदम त्रुटिपूर्ण हो, त्रुटिपूर्ण कुरा हो।
दिल्ली, बेजिङभन्दा दिल्ली बढी खुसी होस् भन्ने छ शासकहरूमा।
सहयोग दुवै मुलुकको चाहिन्छ, दुवै छिमेकी मुलुक हुन्, हामीले पर्दा दुवैलाई सहयोग गर्ने हो है। त्यसैले त्यो जे मानसिकता हो नि, कमरेड प्रचण्डजीको मानसिकता, त्यो मानसिकताले मुलुक के उपनिवेश हो भन्न पर्यो नि। कमरेड प्रचण्डले नेपाल भारतको उपनिवेश हो, त्यसैले भारतभन्दा पहिले अन्त कुरा हुँदैन उहाँले भन्नु पर्यो। होइन, मुलुक एउटा स्वतन्त्र मुलुक हो भने हाम्रा मामला त हामीले डिसिजन गर्ने हो नि। अनि त्यसपछि फल्नाले के भन्छ भने यस्तो पनि एउटा लेटा राज्य सञ्चालक बोल्नु, अझ त्यही माथि पनि कम्युनिस्ट पार्टीको नेता भन्नु, उधुम मच्चाएको क्रान्तिकारी नेता भन्नुहुन्छ, मलाई त लाजै लागेको होला।
Thank you madam, समय दिनुभयो, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीसँग संवादमा हुनुहुन्थ्यो नेकपा एमालेको नेता सचिव पूर्व मन्त्री पद्मा अर्यालसँग आज संवाद गर्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।